फेरि पनि दर्शकवृन्द हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि पनि शङ्करबहादुर कार्कीज्यू र साथसाथै हाम्रो साथमा हुनुहुन्छ हन्ना विक आमा भनेर हामीलाई उहाँलाई पुकारिरहेका छौँ र फेरि हामी यहाँ केही कुराको लागि भेला भएका छौँ। प्रोफेट बन्देश सिंहलाई लिएर सुरुदेखि अन्तसम्म हामीलाई साथ दिनु हजुरहरूलाई स्वागत छ।
जय मसीह।
आराम छ
प्रभुको अनुग्रह एकदम आरामै।
एकदम
अब म सर्वप्रथम चाहिँ हाम्रो शङ्करबहादुर सरलाई उहाँले केही प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको धेरै खटपट हामीले सुन्यौँ, जस्तो हन्ना आमाले चाहिँ अलिकति केही कुरा भन्नुभएको थियो, त्यो कुराले तपाईँको मन चित्त दुखिया थियो। अहिले हजुरहरूको मन मिलाएको छ कि छैन?
छैन।
पहिलो कुरा त हन्ना आमाले त्यस्तो केही भन्नुभएको होइन, जो मनमा आयो उहाँले भन्नुभयो। अहिले हामी गणतन्त्रमा बाँचेका छौँ, बोल्ने अधिकार सबैलाई छ। तर उहाँ एउटा आत्माले भरिनु भएको कारणले मैले के बोलेँ किन बोलेँ भनेर पछि उहाँले छानबिन गर्दै गर्दाखेरि उहाँले चाहिँ सबै कुराहरू चाहिँ मैले गलत बोलेको रहेछु भन्ने कुरा उहाँलाई आफू नै थाहा भयो र मैले त्यो कुनै प्रतिक्रिया पनि दिइनँ।
हजुर,
ठिकै छ, आमाले जे सुन्नुभयो बोल्नुभयो होला, सुनाउनेले गलत पि सुनायो कि के हो जस्तो पनि लाग्यो, केही छैन। प्रभुलाई महिमा होस्, हामी प्रभु बाँचेका छोराछोरी हौँ, हामीलाई रिस डाँट केही पनि हुँदैन।
या हन्ना आमाको के छ कुरा? तपाईँहरूको कुरा मिल्यो कि मिलेन अहिले?
होइन होइन, म यो भाइ आफ्नो मेरो भाइ जन्म भएको दाइ आत्मिकी भाइ प्रफेजीको एकदम दाहिने हात, प्रफेजीले उसलाई गरेको कारणले उसलाई मैले यति बोल्ने कारण पनि प्रफेजीको लागि हो भाइ। तैँले भाइ अब भाइलाई थाहा भएन बिचरा होइन, अब भाइलाई थाहा भएन, अब राजनीति धेरै खेल्दै बाहिर बाहिरै कुरा प्रफेजीदेखि टाढा बनाउने मान्छेको धेरै प्रयास, कहिले एउटा कुरो कसैले एउटा कुरो। अब भाइ मलाई सबैभन्दा यो लाग्छ कि प्रफेजी त भेटेकै छैन, त्यो गएकै छैन, अनि त्यसले झुट बोल्छ, सबै कुरा मैले सुने, मलाई पनि सुनाया। अहिले मैले सुनाउँदाखेरि अब मैले भाइलाई सुनाउँदाखेरि अब पहिला चितवनको हालत देखेको थिएँ, यो भाइलाई सबैले एक्लो बनाएको थाहा थियो मलाई। मैले भाइ बिचरा म चाहिँ तुरुक्कै रोएको पनि हो यो भाइ। अनि भाइ रुनुभयो, भाइ मैले नरुनु, तपाईँ नरुनु, परमेश्वर साथमा छन्। अहिले तिनी सब मिलेर भाइलाई एक्लै भित्रभित्र एक्लै बनाएको र भाइका रहेछन्। अनि भाइकै कुरा पनि कहाँको कहाँ पुर्याउने, कहाँको कहाँ पुर्याउने, प्रफेजी त पिलाउने, कहाँ गर्ने, भाइलाई धेरै तनाव भएछ। मैले सबै कुरा हो भाइको लागि मैले बोलेँ, म भाइलाई धेरै सरी, म क्षमा माग्छु भाइ परमेश्वरको, म क्षमा माग्छु, किनभने हामी क्षमा लिने क्षमा दिनौँ भने हामी परमेश्वरको राज्यमा पस्दैनौँ।
होइन दिदी, केही छैन, प्रभुलाई महिमा होस्, केही छैन।
किनभने म प्रार्थना गर्ने मान्छे हुँ, कसैको विरुद्धमा बोल्न चाहन्न, कसैलाई नराम्रो भन्न चाहन्न। मैले आफ्नो लागि पनि मैले बोले होइन, सिर्फ प्रफेजीको लागि। प्रफेजीको लागि अब हाम्रो नेपालका यिनीहरूले अब कतिचोटि नाम लैजाउँ होइन, यिनीहरूको नाम पनि कतिचोटि लैजाउँ थाहा छ। अब सबैले गर्दाखेरि अब प्रफेजी न इन्डिया मिडियामा सबै प्रफेजी न त घिउमा आगोमा घिउ थप्दिया, मैले सुन्न सकिनँ। अनि भाइले, भाइ त प्रफेटको मान्छे हो, प्रफेटभित्रको मान्छे हो, भाइले किन प्रफेजीको बारेमा नबोल्या, यिनीहरूसित आज मिलेर त यिनीहरूले यस्तो सबै लागि एक्लै बनाएको रहेछन् पनि मैले त्यो हिसाबले भाइलाई बोलेकै हो। मैले बोलेको छुइनँ, भनेको छुइनँ। भाइलाई फोन गरेर पनि बिचरा धेरै बोलेको हो कि होइन भाइ? भाइले केही बोल्नु भएन। भाइले दिदी धेरै धन्यवाद, धेरै राम्रो बोल्नु भएछ भनेन भने, अँ भाइ मेरो लागि बोल्या होइन, मैले प्रफेजीको लागि बोल्या हो भन्दाखेरि भाइले मलाई एक लफज पनि मलाई नराम्रो भन्नु भएन। उहाँले सबै हाल्नुभयो भिडियो, के अरे दिदी तपाईँले यति विश्वास लाग्दैन भने पोख्नु म हाल्छु भन्नुभयो अरे मोबाइलमा। उहाँले क्रिसमसमा गएको अनि प्रफेजीको फ्यामिली बसेको सबै प्रमाण उहाँले हाल्नुभयो। म त छक्कै परेँ। अब मेरो कानमा के भरिदियो भनेपछि त्यो त झुट हो, कहाँ जान्छ चेब्रिसिया पैसा लागि त प्रफेजी त माग्न पो जान्छ त्यो भनिन भने सबैले भने। मलाई त्योभन्दा पनि मलाई ठिक लागेन, किनभने माग्न जान्छ यो जान्छ, हामी परमेश्वरका प्रभुलाई चिन्छौँ भने कसैलाई कसैलाई यो आक्षेप लाउने एउटा कुरा गलत हो। मलाई चाहिँ यो कुरा ठिक लाग्दैन, मलाई चाहिँ एकदम ठिक लाग्दैन। मैले सत्य कुरा मैले त्यतिखेर भने, किनभने यो भाइले किन प्रफेजीको लागि बोल्नु भएन होला त्यत्रो बोल्दाखेरि भनेर मैले भाइलाई बोलेकै हो। मैले अहिले भिडियोका मार्फत भाइ तपाईँ मेरो प्यारो भाइ, तपाईँ परमेश्वरका दास, म हृदयदेखि तपाईँलाई प्रेम गर्छु
होइन, फेरि तपाईँ बोल्नुभन्दा अगाडि त उहाँले बोल्नु भएको हो त।
हो। अनि त्यतिखेर अगाडि त्यही त उहाँले बोल्नुभयो र मेरोभन्दा अगाडि उहाँले बोल्नुभयो, भाइ मैले आजसम्म नि तपाईँको भिडियो मैले एकचोटि पनि हेरेको छुइनँ। त्यो भिडियो चाहिँ मलाई कसले हालिदिएको भनेपछि चित्रले हालिदियो है भाइ। म मुख मिडियामा भन्छु, परमेश्वर साथमा छन्, म झुटो बोल्दिनँ। उहिले चाहिँ ल हेर्नु दिदी, हन्ना आमा तपाईँले शङ्करले बोलेको भने हालिदिए, हाम्रो मलाई फोन गरी नानी मलाई कसैको नसुनाऊ, मैले झ्याउ लाग्छ, म हेर्दिनँ कसैको भनिनँ। मैले भाइ साँच्चै परमेश्वर साथमा हुनुहुन्छ, मैले तपाईँको भिडियो अहिलेसम्म एक लफ्ज मैले हेरेको पनि छुइनँ। उसले त आफ्नै मात्रै बढेचराइ गर्यो, आफ्नै मात्रै गर्यो, प्रफेजीको बारेमा केही पनि बोलेको छैन, सिर्फ आफ्नै लागि मात्रै चित्तले भनेको। हेर नानी तैँले भनेको है, मैले भाइलाई भोइस म्यासेज पनि पठाएको छु कि छैन। अनि भन्यो अरे त्यो भाइले त प्रफेजीको बारेमा किन नबोल्या होला? मैले भनिनँ, मैले आफ्नो मनमा आयो, मनमा आउँदाखेरि मैले प्रफेजीको बारेमा नबोल्ने आफूलाई मात्रै बढी चढाइ गरी बोलेको भन्ने चाहिँ मलाई सुनाएको चित्तैले नै हो, चित्रले नै मलाई हालिदिएको। त्यहाँबाट मलाई सुनाउने पनि यो भूमि पनि हो, भूमिले पनि हालेर पठाएकै हो। यिनीहरूले सुनाइन्। अब मैले भने ठिकै छ त, सुनाए पनि ठिक छ भनेर पछि मैले यो भाइले आफ्नो प्रफेजीको बारेमा तिनीहरूको विरुद्धको बारेमा केही नबोल्दाखेरि यो भाइले भनेर मैले आए बोलेकै हो भाइ, होइन? म सरी, म क्षमा माग्छु, तपाईँले मलाई प्रमाण दिनुभयो क्या भाइ। मैले तपाईँमा सरी माग्न कारण के हो भनेपछि मैले तपाईँलाई त्यत्रो बोल्दा तपाईँलाई मैले हेमती गर्दाखेरि प्रफेजी नै तिनीहरूले सबले घेर्दाखेरि भाइ तँ कहाँ गयो थिए, तैँले किन गरिने प्रफेजीको लागि त्यत्रो भन्दाखेरि मैले तपाईँ रोइ रोइ गाल गरे हो कि होइन? अनि मैले गर्दाखेरि यो भाइलाई पनि यो थाहा पाएँ, भाइलाई त सुजुन उपरकोटीले खुत्तै सुजुन उपरकोटीले के भन्यो, भूमि र माथि ऊ भाइले मलाई के भन्यो, यो भाइलाई चाहिँ आफ्नो झोला सोला लगेर भाग्न लागेको थियो। पछि मैले त्यहाँका साउलाई भनेर मैले भित्र लगेर तालचा मारी राख्ने चाहिँ मै हो भने सुजनले मलाई भनेको भूमि र माथि भनेको भाइ साँच्चै चाहिँ मैले भिडियोको सीमा चाहिँ गराएको छु भन्यो। अब पछि मैले त्यति कुरा सबै बुझेँ, मलाई थाहा भयो भाइ बिचरा छैन गयो, झुट बोल्छ बोले गर्छ, त्यो त माग्नको लागि पैसा माग्नको लागि गएको होला पनि यहाँलाई बोल्नु नबोल्नु बोलेर पछि म त अक्क न बक्कै भएँ। अब भाइले चाहिँ मेरो घरमा चाहिँ सबै गएको सबै कुरा हालिदिनु भयो। अनि त्यसपछि मलाई सबैभन्दा त्यो पनि हाल्नुभयो, प्रभु मैले भाइलाई चाहिँ गलत बोलेकै रहेछु भन्ने। म त अब किन भनेपछि अब भाइ त गएको कुरा रहेछ, भाइ तैँले गएको रहन्छ झुट बोली, मैले यही मिडियामा त भनेको पनि छु, झुट बोली गएको रहन्छ प्रफेजीको पक्षमा तैँले किन बोली नै भनेर यो भाइलाई मैले मिडियामा त के भन्छ र मैले यो भाइलाई फोन गरेर बोलेको छु धेरै। यसको लागि मैले क्षमा मागेको छु यो भाइलाई। एक शब्द एउटा आमा हन्ना आमा प्रार्थना गर्ने मान्छेहरू भाइले एक शब्द मलाई बोलेको छैन, यसको लागि म भाइ धेरै धन्यवाद दिन्छु, धेरै धन्यवाद दिन्छु यसको लागि।
प्रभुलाई धन्यवाद है, एकदम प्रभुलाई महिमा।
म सिर्फ भाइलाई पनि थाहा भयो तपाईँले प्रफेजीलाई धेरै माया गर्नुहुन्छ दिदी, तपाईँले धेरै माया गर्नुहुन्छ, त्यही भए कारणले पनि तपाईँले बोल्नुभयो सत्य कुरा राइट हो। प्रफेजीलाई धेरै त्यो परिस्थिति त्यो गाह्रो भएको बेला मैले बोलेको नबोलेको कुरा होइन। अनि एउटा कुरा भाइ अब गया बिचरा दुई फेर गई, भाइले सबै त्यहाँ गएको ट्याक्स ल्याएको सबै मेरा मोबाइलमा हालिदिनु भयो। प्रफेजी त गए जेलभित्रै भेट्नुभयो, कुराकानी सबै गर्नुभयो, दुईचोटि गएर भेटेर आउनुभयो। त्यहाँ त कसै कुरा पुर्याउन त भाइ जानु भएको छैन, जानुभएको छ त भाइ। अहिले प्रफेजी जेल भएको बेला, जेलभित्र भएको बेला उहाँलाई उत्साह दिने, तपाईँको लागि हामी छौँ नगर्नु भन्ने एउटा काम पो क्या, तपाईँको अर्का कुरा लागि माछा हाल्न जानुभएको हो त जेलभित्र?
होइन होइन
होइन नि, त्यो त हुँदै हुँदैन, कहिले त्यो त कामै होइन त्यतिखेर भन्ने।
होइन, त्यो कामै होइन, हाम्रो कामै होइन,
अनि त्यो कुराले पनि मलाई कता कता लाग्यो। पछि मैले सबै कुरा बुझेँ, सबै कुरा बुझ्दाखेरि यो भाइलाई चाहिँ एक्लो बनाएको, यो भाइका कुरा बढी प्रफेजी नहाल्ने, प्रफेजीका मिनिस्ट्रीमाथि हाल्ने, प्रफेजीसित दूरी टाढा बनाउनलाई के चाहिँदो नचाहिँदो, यो भाइलाई कहाँ कता के क्या गरी पैसा उठाउने, आफू आफू राख्ने, सबै गर्ने, सबै चेलिसा गर्ने भन्दाखेरि त पछि मैले त थाहा पाएँ, म पनि प्रार्थना गर्ने मान्छे हुँ। त्यो कुरा एउटा कुरा त्यो पनि भयो। अनि त्यो कुरा सक्यो। मलाई कसैले आएर पहिला मिडियामा जा त्यसैको लागि बोल चाहिँ कसैले भन्या होइन है बाबु, परमेश्वर साथमा हुनुहुन्छ, कसैले बोल्नुमा आएर मैले भाइलाई पनि बोलेँ, भाइलाई पनि आमा मार्फत बोलेँ, तैँले दुनियाँभरिको ल्याउने गर्ने त्यसैले गर्दाखेरि आज प्रफेजी नै यिनीहरूले यस्तो बोल्न तरिकाले प्रफेजीकै लागि चाहिँ मैले भाइलाई भाइ किन भने प्रफेजीको आफ्नो मान्छे, प्रफेजीलाई त्यस्तो स्वागत प्रफेजीले आजसम्म कसैलाई गर्नुभएको छैन।
ठिकै छ, ठिकै छ।
अरूको कुरामा जान्दिनँ भाइ, प्रफेटको मान्छे, प्रफेटले विश्वास गरेको मान्छे, यो भाइका कुरा अहिले थाहा पाउँदाखेरि भाइका कुरा बढी लिने र फोटो गर्ने र हाल्ने, त्यहाँबाट उता कुरा म बुढी मान्छे भाइ तपाईँले मलाई पैसा दिएर बोल्न पठाएको हो त, अहिले गलत र साँचो त मैले विचार गर्दै आएँ नि त, मैले त बुझेँ।
होइन दिदी, होइन।
यता एकछिन, जस्तो तपाईँहरूलाई चाहिँ, जस्तो म पहिला सुरु चाहिँ शङ्करबहादुर सरलाई सोध्न चाहन्छु, तपाईँहरूले प्रोफेट बजेन्द्र सिंहजीको पक्षमा बोल्दै गर्दाखेरि त्यस्तो केही आरोपहरू आएको छ कि छैन तपाईँहरूलाई?
अहिलेसम्म चाहिँ मलाई त्यस्तो केही आरोपहरू कसैले पनि गरेको छैन। कारण म पहिलो कुरा त म कसैलाई बोल्दिनँ। जब म उद्धव चिमोरियाजीलाई र भाइ कमललाई यसकारण बोल्न बाध्य भएँ किनभने उहाँहरू यति ठुलो गरिमामय पदमा बसेर पनि उहाँले झुटो कुरा बोलिदिनु भयो। यो अलि सुहाएन, यो अलि उहाँले बोलेको राम्रो लागेन।
हो हो
त्यो भएर चाहिँ म कुनामा बसेको मान्छे पनि यो उहाँले गलत बोल्नुभयो, यो बोलेको राम्रो होइन भन्नलाई म मिडियामा आउनु पर्यो।
हो
अनि यो राम्रो यो भएन। अर्को कुरा, प्रोफेटजीलाई त दुनियाँले माया गर्छ, नेपाली एक एक व्यक्तिले माया गर्नुहुन्छ।
हो
अब प्रोफेटजीको विषयमा त हरेक व्यक्ति प्रत्येक हप्ता प्रोफेटजी अहिले नराम्रो ठाउँमा हुनुहुन्छ र पनि रेगुलर सङ्गति छोडेका छैनन् नेपालीहरूले जान।
हो
अनि मलाई धेरै दिदीबहिनी आमा दाजुभाइहरूले रुँदै भोइस मेसेज गर्नुहुन्छ, के हुँदैछ, कहिले छुट्नुहुन्छ। अनि म चाहिँ उहाँलाई एउटै मात्रै कुरा भन्छु, धैर्य धारण गर्नुहोस्, प्रार्थना गर्नुहोस्। सानो कोटले थुनेको छ, ठुलो कोटले चाँडै नै छोड्छ। उहाँ छुट्नुपर्छ किनभने उहाँलाई अन्याय भएको छ। अनि दिदीलाई धेरै धेरै धन्यवाद, गलतफहमीहरूलाई हटाइदिनु भयो।
हो हो
अनि म यो मिडिया मार्फत चित्रा दिदी तपाईँलाई जय मसीह, म तपाईँको भाइ हो, म तपाईँलाई कहिले पनि नराम्रो भन्दिनँ, भनेको छुइनँ। दिदी भाइको बिचमा केही कुराले गलतफहमी भयो होला, त्यो भएर तपाईँ रिस राख्नुहुन्छ, रिस नराख्नुहोस्। भूमि बहिनी तपाईँलाई पनि जय मसीह, तपाईँ पनि मेरो बहिनी हो, म तपाईँको अफिसमा पनि टेकेको छु। तपाईँ नोभेम्बर रेनको आइडीले विभिन्न कुराहरू बोल्नुहुन्छ, मैले तपाईँको चित्त दुखाएको छ भने क्षमा गर्नुहोस्। तपाईँ मेरो बहिनी हो। वर्षा बहिनीलाई पनि म यही भन्न चाहन्छु, वर्षा बहिनी तपाईँलाई धन्यवाद, तपाईँहरूको कारणले म प्रोफेटजीसँग भेट गर्नु पाएँ। तपाईँ एउटा मेरो आदरयोग्य बहिनी हुनुहुन्छ। म तपाईँको विषयमा कहिले कसैलाई केही बोलेको पनि छैन। यी दिदी बहिनीहरूसँग मेरो अलिकति केही कुरामा मिसअन्डरस्ट्यान्ड भयो होला कुनै कुरामा, सो मैले तुरुन्त एक्सनको रियाक्सन गरेँ होला, प्रतिक्रिया दिएँ होला, त्यो तपाईँहरू अलिकति रिसाउनु भयो होला, सो क्षमा माग्छु। र तपाईँहरूसँग मेरो कुनै मनमुटाव छैन। तपाईँहरूले मलाई राम्रो भने पनि नराम्रो भने पनि संसारमा त मैले केही लिनु दिनु छैन। मेरो पिता अब्बाकोहरूले मलाई राम्रो भनुन्, पिताको तर्फबाट मलाई आशिष आओस्, म चाहिँ यही चाहन्छु। तपाईँहरूसँग मेरो कुनै गुनासो छैन ल। जय मसीह।
पछिल्लो समयमा यता सुन्नु, तपाईँको नेपाली टिमसँग भेट भएको छ कि छैन?
अहिलेसम्म छैन, छैन, कसैसँग छैन।
कोहीसँग भएको छैन? तपाईँ कतिचोटि आउनुभयो घटना घटिसकेपछि यता के अरे इटहरीबाट यहाँ काठमाडौँमा आएको कतिचोटि आउनुभयो?
म नेपालमा यहाँ काठमाडौँ लगभग 8-9 पल्ट आइसकेँ म।
कसैसँग त्यस्तो सम्पर्क भएन?
नै छैन, कोही भेट्नै चाहनुहुन्न। अनि कोही भेट्न चाहनुहुन्न र मलाई भेट्नु पनि मन लाग्दैन, किनभने मैले धेरै दुःख पाएँ।
अहिले चाहिँ भनौँ न, जस्तो उदाहरणको लागि अहिले प्रोफेट बजेन्द्र सिंहसँग जोडिएका जुन टिम थियो अथवा जुन दिदी बहिनीहरूको नाम तपाईँले लिनुभयो, उहाँहरू अहिले पनि उहाँहरूसँग जोडिनु भएको छ कि अथवा उहाँहरू अब चाहिँ बेग्लै तरिकाले रहनु भएको छ?
चित्रा दिदी चाहिँ बाउन्सरै हुनुहुन्छ उहाँको मिनिस्ट्रीमा, तर मैले दुईपल्ट गएँ, मैले चित्रा दिदीलाई देखिनँ। उहाँ क्रिसमसको बेलामा र त्यो नयाँ सालको बेलामा चाहिँ देखेको थिएँ, आमा छोरीलाई देखेको थिएँ। त्यसपछि मैले उहाँलाई देखिनँ। बाउन्सरमा म दुईपल्ट सङ्गति पनि गएँ बेलुका, देखिनँ। अब हुनुहुन्छ हुनुहुन्न प्रभु जान्नुहुन्छ, थाहा छैन। अनि भूमि र वर्षा बहिनी, भूमिलाई पनि देखिनँ, वर्षा बहिनीलाई चाहिँ मैले उहाँ टिकापुरमा देखेको थिएँ। एकछिन जयमसी दाजु जयमसी बहिनी यति मात्रै भयो, त्यसपछि बातचित भएन।
हजुर,
अनि मेन यसमा हाम्रो बुद्धिमाया दिदी हुनुहुन्छ हङकङको, उहाँ दिदी पनि धेरै नै मलाई माया गर्नुहुन्छ, प्रोफेटजीलाई माया गर्नुहुन्छ। अनि यो सबै कुराहरू अस्ति आमाले बोलेका कुराहरूमा नि उहाँले अलिकति चित्त दुखाउनु भयो, के बोल्नुभयो आमाले भनेर उहाँलाई पनि कल गर्नुभएछ।
हो
जे भयो भयो। अनि बुद्धिमाया दिदी पनि धेरै नै सपोर्टमा हुनुहुन्छ, प्रोफेटजीको धेरै नै माया गर्ने व्यक्ति हो उहाँ पनि।
हो एकदम एकदम
अनि बुद्धिमाया दिदीले पनि मलाई पटक पटक यता जाऊ भाइ, उता जाऊ भाइ, उहाँ जाऊ उहाँ जाऊ भनेर अराइरहनुहुन्छ, प्रार्थना योद्धा हुनुहुन्छ उहाँ पनि, धेरै माया मान्ने
हो। परमेश्वरजीलाई धेरै माया मान्ने गर्नु भन्नुहुने रहेछ हो।
जस्तो यता सुन, तपाईँहरूको बिचमा यो घटना जुन घट्यो अहिले मिडियामा चाहिँ, अब कतिचोटि चाहिँ अब तपाईँले पनि त्यो जुन पहिलो पटक आउँदाखेरि त्यसले धेरैलाई चोट परायो हुनसक्छ भन्ने मलाई अलिकति अनुमान भयो क्या तपाईँले, किनभने तपाईँलाई चाहिँ फसाइएको जस्तो, तपाईँलाई चाहिँ अलग गरेर चाहिँ अरू अरूले चाहिँ बाइपास गर्न खोजे जस्तो आएको थियो नि त त्यो अन्तर्वार्तामा।
दिदी हुनुहुन्छ उहाँ।
अनि त्यस कारणले गर्दाखेरि फेरि उहाँले पनि त्यस्तै कुरा गर्दा कानी गर्दाखेरि चाहिँ अलिकति त्यसले कतै न कतै असर गर्यो भन्ने मलाई लाग्यो होइन। अब प्रोफेट बजेन्द्र सिंहज्यूले र उहाँको सेवकाईले चाहिँ तपाईँहरूको बिचमा जे जति यो भनाभन भयो अथवा यी कुराहरू छन्, यी कुराहरूको विषयमा चाहिँ उहाँलाई थाहा छ कि छैन त?
पहिलो कुरा त हामी परमेश्वरका छोराछोरी हौँ, हामीमा कमी कमजोरी हुनसक्छ, उहाँहरूमा पनि होला, ममा पनि होला, हामीबाट पनि भयो होला, यसलाई हुँदैन भन्न सकिँदैन। रोमी 3:23 यही नै भन्छ, सबले पाप गरेका छन्, परमेश्वरको महिमादेखि रहित भएका छन्। कति कुराहरू चाहिँ हुन्छ, हामी मानव स्वभाव छौँ, कतिपल्ट बोली पठाउँछौँ होला, गरी पठाउँछौँ होला, भयो होला। तर हाम्रो सबैको लक्ष्य स्वर्ग हो। पृथ्वीमा विभिन्न डिनोमिनेसनमा विभिन्न उसमा जोडे पनि हाम्रो लक्ष्य स्वर्ग हो।
आमेन आमेन।
येशूको आगमन, प्रभु येशूको आगमन र हामी उहाँसँग उठाइ लगिने लक्ष्य हो। त्यो भएको कारणले मलाई लाग्दैन उहाँहरू त्यस्तो रिसिबिराख्नु भएको होला जस्तो लाग्दैन। एकपल्ट त यस्तो भइसकेको थियो कि शङ्करलाई हामीले लगेर प्रोफेटजीलाई भेटायौँ, प्रोफेटजीसँगको उसको राम्रो सम्बन्ध छ, अब हामी नै उसँगको सम्बन्ध तोडिदिउँ भनेर गेम पनि दह्रो खेलियो, दह्रो गेम खेलियो।
हो, यो त पक्कै हो भाइ।
तर हामी दाजुभाइको माया थियो है, स्वर्गीय माया थियो, स्वर्गीय प्रेम थियो। यसलाई अलग गर्ने त स्वर्ग नै हुनु पर्यो कि त अलग एउटालाई अलग गरिदिनु पर्यो, अनि मात्रै त्यो माया सकिन्छ। यदि स्वर्गीय माया भएकोले टिकेको, यदि संसारिक माया हुन्थ्यो त सकिसक्थ्यो।
अलग गर्नुको चाहिँ के कारण रहेछ भन्ने पत्ता लगाउनु, बढी तपाईँहरू क्लोज भएर देखेर हो कि अथवा उनीहरू अगाडि बढ्न सकेनन् कि बजिन्दर सिंह मिनिस्ट्रिजमा कि के हो, कारण के हो?
अलग गर्नुको हो, त्यही नै हो। अलग रहने कुरा चाहिँ के हो भने नि, अहिले केही भाइ बहिनीहरूले चाहिँ यो गर्व गरे कि शङ्करलाई प्रोफेटसँग भेटाउने त हामी हौ नि। अरे उहाँले त मलाई 2015-16 देखि नै बोलाउनु भएको थियो, म खुदै जान चाहन्न थिएँ, किनभने उहाँ गइसकेपछि मेरो ब्याकग्राउन्ड रिभिल हुन्छ पुरा, म को थिएँ, कहाँ थिएँ, कसरी जेल गएँ, के आएँ, त्यो टोटल बक्नुपर्छ र त्यो म बक्नु चाहन्न थिएँ र म जान चाहन्न थिएँ। अब उहाँले मलाई बोलाउनुको कारण मैले केही गरेको थिएँ होला, उहाँप्रति कुनै असल काम गरेको थिएँ होला, त्यो सम्झनामा नै उहाँले बोलाउनुहुन्थ्यो। त्यो नेपालमा जन्मेको त्यसरी त बोलाउनुहुन्न थियो।
हो हो
त्यो मेरो केही असल गरेको कारणले नै उहाँले मलाई बोलाउनुहुन्थ्यो। त्यो केही असल गरेको कारणले नै मलाई उहाँले लाखौँ मान्छेको सामने चिनाउनु भयो।
हो
अनि त्यो त यो म त डिजर्भ थिएँ नि त्यो कुराको त। त्यो उहाँहरू त मात्र माध्यम बनिदिनु भयो।
हजुर,
अब मात्र माध्यम बनिदियो भयो, अब मैले उहाँलाई सँगसँगै लिएर गइनस्, उहाँको कुरा राखिदिनस् भनेर सायद अलिकति रिसाउनु भएको हो कि जस्तो लाग्यो, गलतफहमी त्यहाँ पैदा भयो र त्यो कारणले पनि उहाँहरू प्रोफेटजीको नजिक भयो।
हो।
हामीलाई अब हाम्रो भेल्यु नै रहेन, यस्तो चित्त दुखाइ आयो कि जस्तो पनि लाग्यो मलाई त्यहाँ।
जस्तो उहाँ हन्ना आमालाई चाहिँ तपाईँलाई कसैले कल गरे गरेन, जस्तो तपाईँले त्यो उहाँहरूको बारेमा भिडियो बनाउँदै गर्दाखेरि देश विदेशबाट कल भयो कि भएन, तपाईँलाई सम्झाउने काम भयो कि भएन?
हजुर, नाइ नाइ, मलाई सम्झाउने काम चाहिँ हङकङकी नानीले चाहिँ सम्झाइन, चित्त दुखाइन्। अनि आमा तपाईँले सबै बोल्नुभयो ठिक थियो, अलिकति भाइको बारेमा विचार पुर्याइदिनु भएको थियो भने मैले उसरी उहाँ नानीलाई पनि मैले रिसाएँ, तपाईँ आफै बोल्नु, मैले मेरो लागि बोलेको होइन, पर्फेजीको किन भाइ नबोल्या, पर्फेजीको पक्षमा किन नबोल्या, उसले किन नबोल्या हो, म खालि यही रिस उठ्छ भनिनँ। मैले भने हो तपाईँले भनेको कुरा ठिक हो, भाइ बोल्छ भन्दाखेरि अनि पछि हो उहाँसित पनि मैले पछि भने त दिदी नानी म धेरै खुसी छु, भाइ इन्डिया गएर फोटो हाल्दा, पर्फेसित बोल्दा, मिडियामा बोल्दा, सबै मेरो मिडियामा हाल्दाखेरि पहिले मैले हो म एकदम खुसी भएँ। त्यो राति म रोएँ पर्फेजीको लागि, प्रभु मैले चाहेकै यही थियो, भाइले आज इन्डियामा गएर पर्फेजीको बारेमा नेपालको सबै कुरा भनिदिनु, एकदम मलाई खुसी लाग्यो। त्यतिखेर मैले हङकी नानी न मैले भोइस म्यासेज पठाएँ, मैले फोन गरेँ, नानी मैले चाहेकै यही थियो, मलाई गल्ती मैले भाइको लागि बोलेँ, मलाई सरी माफ गर्नु, मैले चाहेकै यही थियो, अहिले चाहिँ भाइले सबै कुरा बोले, सब कुरा थाहा पाएँ, यसको लागि त हामी क्षमा लिने क्षमा दिनु भएनौँ भने प्रभुको राज्यमा कसरी पाइने, भाइलाई म बोलाउँछु र मिडियामा मिलेर कुरा गर्छु, त्यो भए भइ त गयो भनिनँ, मैले भनेकै हो। त्यो भनिसकेँ। भनिसकेपछि मैले भाइलाई गरेँ, भाइलाई भोइस म्यासेज पठाएँ, भाइ धेरै खुसी लाग्यो, धन्यवाद, मैले चाहेको यही थिएँ, मैले पर्फेजीलाई धेरै प्रेम गर्छु, किनभने परमेश्वरको दासलाई त्यस्तो पर्दाखेरि उहाँ आइसकेपछि उहाँलाई त्यस्तो पर्दाखेरि हामी एउटा उहाँलाई प्रेम गर्छौँ, माया गर्छौँ, उहाँलाई यसलाई अन्याय परेर जेल नेल हाल्दा त्यस्तो पर्दा हामीले एक शब्द पारी बोलिनौँ, हामी स्वार्थी भयौँ भने त प्रभुको राज्यमा प्रभु यो त होइन, त्यो त होइन, म त बोल्छु भनेर मलाई चाहिँ कसैले जा बोल भनेको चाहिँ होइन है, मिडिया मार्फत भन्छु, म सानो बच्चा छुइनँ, म सबै कुरा थाहा पाउँछु। त्यसै दुःखले आइन मैले मिडियामा उद्धव चिमरेजीको लागि, कोमलको लागि, कोमलहरूले जो नेपालमै बोल्थे इन्डियाको लागि नबोल्थे त पनि म आएर म बोल्नेवाला पनि थिइनँ, किनभने पर्फेजी न जरङ्कै त हाल्दा उहाँका साना बच्चा त्यत्रो दासलाई सानो पातलो मान्छे पुलिसले यस्तो समात्दा आउँदा मेरो मनले त मानेन।
म त बोल्नुपर्छ, जब मलाई म परमेश्वरका अभिषेक दासलाई म माया गर्छु भनेपछि म त बोल्नुपर्छ भनेर म आइनँ। उहाँहरूको विरुद्धमा मैले बोलेकी हुँ, झुट बोलेकी हुँ, सत्य कुरा बोलेकै हुँ। यसको साटो भाइले बोलिसक्नु भएको छ। भाइलाई सिर्फ मैले थपेर कुरा बोल्ने कारण यो भाइले किन परमेश्वरको बारेमा बोलेन? यो त परमेश्वरको मान्छे हो, म अरूलाई चिन्दिनँ। भाइलाई लाखौँ जना करोडौँ मान्छेले त्यहाँ बिचमा ल्याएर मेरो गुरु त्यत्रो भन्दाखेरि यो भाइले किन बोलेन? मैले भाइलाई त मिडियामा त कम बोलेँ होला, भाइलाई फोन गर्दा यति बोलेको छु, भाइले 20 मिनट 15 मिनटसम्म फोन सुनिरहनु भएको छ, भाइ कति गरे होइन। तर मैले भने हो यो दिदीले परमेश्वरजीलाई धेरै माया गर्ने रहेछ, माया गर्ने कारणले उहाँलाई समस्या पारेर पिर पुग्यो, केही छैन। उहाँलाई पनि कसैले अब कुरा न कुरा भन्ने होला नि, त्यही हिसाबले होला भने भाइको मनमा आएको हो कि होइन भाइ?
आयो। अनि दिदी तपाईँले अलिकति भिडियो हेरिदिनु भएको भए क्लियरै भइहाल्थ्यो। म बोलेको थिएँ प्रोफेसरजीको बारेमा, उहाँलाई लगाएको आरोप, हेलिकप्टरको बिल अनि त्यहाँदेखि होटलको बिल सबै कुरा पे भएकै कुरा बोलेको थिएँ, राम्रो त्यो थियो हो।
मैले अहिलेसम्म हजुरको भिडियो हेरेको छैन। हो, अनि पछि मैले भाइलाई अब इन्डिया आइस भाइको माथि बोल्नुभयो, परमेश्वरसित आउनुभयो, भेट गर्नुभयो, जानुभयो। म सबैलाई यही मेरो हात जोड्छु, हामी परमेश्वरका दास छोराछोरी हौँ। हामी त पहिला परमेश्वरलाई प्रेम गर्ने हो, परमेश्वरलाई खोज्ने हो। हामी परमेश्वरलाई खोजी हामी स्वर्ग जाँदैनौँ, स्वर्ग त हामी येशूलाई खोजी जाने हो। हामी यति मात्रै आदर हो परमेश्वरजी भने परमेश्वरका दास अभिषेक जुन आज लाखौँ जुन हामी जस्तै दिदी बहिनीहरू होका छन्, परमेश्वरको अभिषेकद्वारा उहाँले काम गर्नुभएको छ। सबै मिलेर र षड्यन्त्र गरेर उहाँलाई सुम्पा जेल हाल्यो। त्यही मैले सुन नसकेर आएर मैले बोलेको हुँ। त्यही आएर मैले भाइलाई, किनभने परमेश्वरजीको यति आफ्नो मान्छे नभए पनि भाइको नाम निशान पनि म त्यति लिनेवाला पनि थिइनँ। परमेश्वरजीको आफ्नो र त्यो भाइलाई नै थाहा छ। उहाँ दुई भाइ बहिनी परमेश्वरजीले अँगालो मारेर एउटा स्टेजमा राखेर त्यो गर्नु त कति हो कति, त्यही हिसाबले मैले बोलेँ। तर भाइ इन्डिया जानै भएको रहेछ, एक महिना बस्नै भएको रहेछ, सबै कुरा भएकै रहेछ। जानुभएको भेट्नु भएको दुई भाइ बहिनीका कुराकानी म यही भन्छु। त्यसपछि उहाँको मैले बोलेँ, आयो सपरे मलाई सक्यो। पछि मलाई चाहिँ यसले फोन गरेर मलाई त अहिले त भूमिले र चित्राले मलाई हैरान। मैले उनीहरूलाई भन्ने, तिमीहरूले मलाई फोन गरेर यताउता भन्यौ भने तिम्रो बारेमा गएर म काठमाडौँका मिडियामा नि बोल्छु, मलाई जे पायो त्यही तिमीहरू नबोल। भाइ मैले उहाँको बारेमा मैले तपाईँलाई पहिला केही कुरा लगाएको थिएँ, आउनु भाइ तपाईँले भन्नुभयो धन्यवाद, आउनु तपाईँहरू म मिडियामा बोलौँला भाइ आउनु भनेको थिएँ। अब भाइले मैले आउनु भाइ कसैका मत लानु, आयोजक टिमसित भन्नुभयो, उल्टो तपाईँलाई फसाए यिनीहरूले सुद्धा पनि तपाईँको धुरी पर्फेजीमा टाढा राखिदिए, पर्फेजी न तपाईँको चाहिँदो नचाहिँदो कुरा लागि हलानु फलानु उठाउँछ, पैसा आफू राख्छ, यस्तो गर्छ उस्तो गर्छ नि पर्फेजीका कानभरि यिनले भरिदिए। अब भाइलाई थाहा थिएन बिचरा। त्यो हिसाबले पो आउनु भाइ, म हो मैले पनि बोल्दिनँ, तपाईँलाई एकदमै गाह्रो भएको छ थाहा छ, म यसको लागि माफी माग्छु भाइ, आउनु तपाईँहरू म मिडियामा गएँ म मिलाएर कुरा गर्छु भन्ने बित्तिकै भूमिन र चित्रा नै के मिर्चा लाग्यो। मैले उहाँको कुरा त नराम्रो केही भनेको छु, अब क्या भएन मिर्चा लाग्यो, अब सत्य कुरा बोल्दिनलाई त म त एउटा स्वतन्त्र पाएको मान्छे हुँ। हो त्यति मैले आएर भाइ म बोलेर म गएँ, उनीहरूले मलाई जा बोल, मलाई कसैले भनेको होइन है भाइ, यो सत्य कुरा म मिडिया मार्फत बोल्छु। मैले आफ्नो तरिका म पर्फेजिन माया गर्ने प्रेम गरेकाले भित्रबाट उहाँ चिजलाई मेरा मुटुमा चोटका लागि दासको लागि मैले बोले हो भाइ, यो कसैले मलाई बोल भनेर म बोलेको होइन। त्यसपछि रह्यो कुरा अब चित्रा हामीहरू उनीहरूसित परमेश्वरका, म चित्रालाई यिनीहरूलाई म कसैलाई चिन्दैन थिएँ, भूमिलाई पनि चिन्थेँ भाइ, तपाईँले एयरपोर्टमा चिनाएको त हो, पर्फेजीको डायमन्ड कार्ड भनेर चिनाएको हो कि होइन?
हजुर
चिनायो, त्यहाँबाट चिताउन पनि तिनीहरू छुट्टै बस्थे, हामी छुट्टै बस्थ्यौँ, त्यहाँ एकछिन भेटघाट भयो, हामी आफ्नो तर्फ लाग्यो, उनीहरू आफ्नो तर्फ लाग्यो, त्यो पनि केही भएन। अब त्यस अर्को आयो कुरो, अब मैले तिनीहरूले बोल जा भन भने मैले अब थोमस भाइलाई तपाईँलाई मैले जो कुरा गरिरहेको थिएँ भाइ तपाईँले मिडियाले कसैले भन्यो भने पनि मलाई भन्नु, तपाईँको अगाडि म छु, मैले नभन्नु भन्यो। भाइको र मेरो पनि कुरा भइरहेको थियो। म मेरो आफ्नो विधवा भत्ता चाहिँ म यो जाउला के लिन आएँ, मेरो औँठी बन्दकी राखेको थियो, त्यो भित्ता निकालेर 7,500 त्यो औँठी निकालेर म गएँ। भूमिले मलाई फोन गरेर जुम गरेर, म के अनपढ छु कति पनि थाहा नपाउने छु र जुम गरेर 3-4 जना को को मान्छे जुम थियो, मैले थाहा पाइनँ, मैले उठाएँ। त्यो सुनचाँदी पसल त्यो मेरो आफ्नै ऊ लाग्छ सन्तान लाग्छ, त्यहाँभित्र मैले ल्या त भाइ यहाँ म त्यो गर्छु भने कुराहरू थियो, उसले जुम गरेर आमा तपाईँ कहाँ हुनुहुन्छ भने भूमिले मलाई सोधी।
मैले भने बाबु म यहाँ पैसा निकालिकन यस्तो यस्तो गरिहाल्छु, हामीलाई त डर उ लाग्यो, तपाईँलाई कसैले बुढी मान्छेलाई पैसा देला, कसैले यता ललाइ फुलाइ यताउता गर्ला, गरेपछि तपाईँको हरालिनु भयो कि भन्यो नि त मलाई भन्दाखेरि त्यो त मेरो मुटुमा चोट पर्यो। अरे म त कहिले मलाई पैसा देला, म कसको कुरामा म सुन्ला, म त यत्रो प्रार्थना गर्दा यत्रो जिउने मान्छे, मैले कसै एक दुई रुपियाँमा झुक्ला, यो मान्छेले मलाई किन यस्तो भन्यो भनेर मलाई एकदम एकदम पोल्यो। म त रोएँ पनि, भने तिमी कताबाट कुरा गर्छौ नानी, तपाईँले के हामीले होइन शङ्कर न बोल भने हामीले बोलेका छौँ, तिमीले जा भन् भनेर म भन्ने, तिमीले नभन् भने तिमी आफै आफैलाई जाछ, तिमी एउटा डायमन्ड कार्ड भइगेछौ, करोडौँ पैसा तिमीले जम्मा तिमीले शङ्करलाई माग्न जाने, भिखारी हलानु फलानु जाने, हामी त्यो माग्न गएको, म पैसा तिर्न गएको अनि म दिन गएको, डायमन्ड कार्ड के यो उ मात्रै भूमि मात्रै छ, यस्ता डायमन्ड कार्ड त करोडौँ छन्। मैसित 18 चोटि कुरा, 18 चोटि एउटै मान्छेलाई त्यही कुरा भन्दाखेरि मान्छेलाई रिस उठ्छ। म त यत्रो पैसा लागेर पर्फेजीले आइज तँलाई मलाई पैसा दियो भने त पर्फेजीले भन्नुभएको छैन, यसले कति दियो पैसा दियो, कति दियो, कहाँ गयो, पर्फेजी न कता भेट्न गयो, कहाँको बाटो लिन गयो, त्यो त मलाई थाहा छैन।
हस्, एकदम धन्यवाद छ। तपाईँको कुरा हामीले स्पष्ट भयो। अब तपाईँहरूको बिचमा मिसअन्डरस्ट्यान्डिङ कसैले थप्दा रहेछ तपाईँलाई भनेर चाहिँ हामीले बुझ्यौँ होइन त।
अलिकति भन्छु, अलिकति त्यो कुरा भयो।
अब अहिले तपाईँहरू चाहिँ केही पनि समस्या छैन तपाईँहरूको बिचमा?
अनि म
छैन छैन, दिदी भाइकोमा कुनै छैन।
चित्रको कार्यमा भन्छु है। अनि पछि मलाई उसले भन्यो, उसले लिन्छ आफ्नो कुरा भयो, उसले चाहिँ मलाई भन्यो। अनि फेरि मलाई चित्तले क्याबाट कुरा उठ्यो, क्याबाट कुरा उठ्यो, क्याबाट कुरा उठ्दाखेरि उनीहरूले मलाई चाहिँ परवेजी त लगेन, चित्तले मलाई भेटाउँछु अनि रे म कुरा गर्छु भन्यो, त्यो पनि भेटाउनु गरोस्, त्यो राम्रै कुरा, नराम्रो कुरा होइन। एउटा कुराले मलाई चाहिँ कस्तो डाउट लाग्यो भनेपछि म त प्रार्थना गर्ने मान्छे हो, स्वतन्त्र मान्छे हो। तपाईँले चाहिँ मैले पनि भाइले ऊ हाल्नु भएको थियो, सबै वचन हाल्नु भएको थियो, यी भाइले हालेको वचनमा तिनीहरूले पनि मैले वचन दिएँ, आफूले पनि वचन त दुई धारे तर होला जता पनि लाग्छ, त्यो वचनको मलाई छैन। अनि मैले त्यो वचन चाहिँ मैले त्यसलाई पनि भाइले चाहिँ मलाई वचन हाल्यो, यो वचन दिए भन्यो। क्याबाट कुरा उठ्दाखेरि चित्तले मलाई के भन्यो भनेपछि अब दिदी तपाईँ उसको उयो चिमरिया उको बारीमा भन्दाखेरि जा शङ्करकै बारीमा बोल्नु, मिडिया एउटा त उसलाई धुलधाम गरी मैले बोलेकै छु, फेरि उसको बारेमा उसले अब गएर इन्डियामा सबै राम्रा कुरा भनी हेरिआएको छ, मैले बुझेको छु, म खुसी छु। अनि ऊ भाइको विरुद्धमा म किन बोल्छु? फेरि तपाईँ जानु र अब उहीका बारेमा भन्दा पनि दुइटाको बारेमा पनि शङ्करकै बारेमा बोल्नु, मलाई त पोम्फर तात्या, यिनीहरूले मलाई किन त्यस्तो भनेन्? बिचरा उहिले इन्डिया आयो भेटो, एकदम मैले दुईवटा शब्द उसलाई बोल्ने, उसलाई चोट पुगेको छ, म क्षमा माग्छु, आइज भाइ म जान्छु भनेको छु। यो चिमरियाको बारेमा नबोल, शङ्करका बारेमा बोल भन्दा तिनीहरू सबै त गतिले रहन्छन्। यो त परमेश्वर त त्यहाँ गएको, यसलाई त डाहा लागेको रहेछ, हत्तेरी यिनीहरू त यस्तै रहेछन् भनेर मैले भोइस म्यासेज पठाइदिएँ, तिमीहरू चाहिँ अबदेखि मलाई फोन नगर। त्यो एउटा कुरा। एउटा कुरा मलाई चित्तले के भनिदियो भाइ, म मेरो बेड मार्फत भन्छु, किन भनेपछि के भन्यो, भमी र म जान्छौँ, पर्फेजी पापाजी बाहिर निस्किनु भयो भने शङ्करलाई पर्फेजीले कुरा सुन्नुभयो, हाम्रो कुरा सुन्नु भएन भनेपछि हामी त्यतिखेरै हामी चाहिँ निस्किन्छौँ, हामी चाहिँ मिनिस्ट्रीमा हुन्नु भन्दाखेरि म त हैरान भएँ। हे प्रभु, यिनीहरूले त आखिरी त यिनीहरू सबैको अन्तिम शर्त शङ्कर नै डाहा गरे रिस गरे रहेछ, शङ्करसित त्यहाँ मिल्याऊ, हामी त परमेश्वरका छोरा छोरी हौँ, परमेश्वरजीका त लाखौँ जुना मान्छे छन्, यस्तो गर्न लाग्यो किन त्यस्तो होला? हो यिनी तिनवटा कुराले चाहिँ म यिनी दुईटी न मैले मन परेन मलाई भाइ, म क्लियर भनिदिएको छु, तपाईँलाई भोइस म्यासेज पनि पठाएको छु, किनभने यो कुरा तिनीहरूले मलाई भन्ने होइन। अहिले परमेश्वरजी जेलभित्र हुनुहुन्छ, क्या कस्तो हुने भन्ने कुरा कि यिनी कुरा निकाल्ने हो। भाइको बारेमा त मैले बोलेकै छु, भाइ नै आइज म मिलाएर कुरा गर्छु, भाइ त अहिले म खुसी छु, परमेश्वरजीको लागेको गऱ्यो भने मैले त्यो कुरा त भनेको छु, जा भन्। अनि हामी यस्तो बन्या कुरा भन्दाखेरि यिनी तिनवटा कुराले चाहिँ म यिनी तिन दुईवटा मैले मन नपरे मैले भाइ साँच्चै भन्दा म यस्तो।
त्यही भएर म दिदीहरूलाई यही भन्छु, दिदीहरू नरिसाउनुहोस्, मबाट गल्ती भएको छ भने क्षमा गर्नुहोस्। हाम्रो बिचमा मानिस हौँ, कुनै बेला कोही भुल गरिपठायौँ होला, बोलिपठायौँ होला। चित्रा दिदीसँग नि मेरो जयमसीसहित क्षमा माग्छु, भूमि बहिनीलाई पनि क्षमा माग्छु, अनि हाम्रो वर्षा बहिनीसँग पनि क्षमा माग्छु। अरू कोही व्यक्ति मसँग रिसाउनु भएको छ भने पनि सबैसँग म क्षमा माग्छु। म कसैलाई केही दुःख पुर्याउने मेरो कुनै पनि मनसा छैन।
र सबै प्रभुका छोराछोरी हौँ, हामी क्षमा लिने दिने व्यक्ति हौँ, हामी एकअर्कालाई क्षमा दिन लिन्छौँ दिन्छौँ।
हो, त्यो पुरै रिस राखेर त्यस्तो बोल्नु हुँदैन कसैले त्यस्तो पनि।
र अब रिस राग राखेर होइन, यति बेला हामीलाई प्रार्थनाको खाँचो छ।
हो,
प्रोफेटजीलाई कसरी बाहिर ल्याउनेतिर हामी जानुपर्छ, यो चाहिँ हुन्छ।
यस्ता कुराले दिमाग खराब बनाउने।
सबैलाई जय मसीह।
म पनि भन्छु है बाबु। ल धेरै धन्यवाद जय मसीह। मैले चाहिँ झुटो कुरो बोलेको छैन, म झुटो बोल्ने मान्छे पनि होइन। भूमिलाई, चित्रलाई, यिनी तिनवटा कुराले उहाँहरूले म भन्दाखेरि त्यो कुरा मलाई चित्त बुझेन। त्यो कुराले चाहिँ यस्ता मान्छेसित नजिक हुनुभन्दा नजिक हुनु चाहिँ गलत कुरा हो। तिमीहरूले मैले आइन्दामा कहिल्यै पनि मलाई फोन या वा भन्यो भने म त्यो कुरा ठिक लाग्ने छैन। म तिमीहरूलाई जिन्दगीभरिमा तिमीहरूका नजिक पनि जान्न, म तिमीहरूसित गोर्याल्छु। मेरो आएको विश्वास, म प्रार्थना गर्ने मान्छे, प्रभु थियो टाढा हुन्छ, यस्ता झमेटा काम चाहिँ म गर्न चाहन्न। भाइलाई धेरै धन्यवाद, परमेश्वरको दास, म धेरै माया गर्छु, प्रेम गर्छु, तिमीहरूलाई पनि म प्रेम गर्छु। तर चाहिँदोभन्दा अचाहिँदो कुरा कसैले मेरा माथि थप्ने चाहिँ काम नगर्नु, त्यो गलत चाहिँ म मन पर्दैन। यति मात्रै हो।
आमेन।
जय मसीह। अन्त्यमा चाहिँ प्रार्थना गरिदिन्छु है बाबु छोटो।
जय मसीह।
ल जीवित येशू, म धन्यवाद दिन्छु। अनि पिता तपाईँ असल हुनुहुन्छ। हामी शरीरमा छौँ प्रभु, हामी कोही पनि साँचा छैनौँ।
Yes, Lord.
हामी छिनगरीमा पाप गर्छौँ, छिनगरीमा बोल्छौँ परमेश्वर। अनि भाइ म जति पनि यिनी कुराहरू छन् हामी तपाईँको चरणमा ल्याउँछौँ। तपाईँले मलाई क्षमा गर्नुहोस् अनि भाइले पनि क्षमा गर्नुहोस्। जति पनि बोलेका छन् यी सबै कुरा क्षमा गर्नुहोस् प्रभु।
Yes, Lord. Yes.
अनि मैले कसैको एक रुपियाँ खाएर म बोल्नेवाला होइन, मलाई त्यत्तिकै नाउँ तपाईँले हन्न दिनुभएको छैन।
Yes, Lord.
म सत्य न सत्य, झुटो न झुट, पानीको पानी, दुधको दुध निकाल्ने मान्छे हुँ प्रभु। म यस्ता कुरातिर लाग्दिनँ। तपाईँले त मलाई आफै तपाईँले चुन्नुभएको, कोठैभित्र मेरा अडरसियाकी छोरालाई तपाईँले परिवर्तन पार्नुभएको परमेश्वर, म धन्यवाद दिन्छु।
Thank you, Lord. Thank you, Lord. Thank you, Lord. Thank you.
भाइलाई मलाई एउटा बेन्चमा राखेर यो कुरा गर्ने मौका तपाईँले दिनुभएको लागि धन्यवाद।
धन्यवाद।
म विशेष प्रार्थना गर्छु प्रभु तेरो दासको लागि। म तपाईँको दास परमेश्वरलाई म धेरै प्रेम गर्छु प्रभु। तपाईँको दास जुन ठाउँमा हुनुहुन्छ परमेश्वर, निर्दोष साबित गरेर तपाईँले आफ्नो वेदीमा पूर्णताले खडा गर्नुहोस् प्रभु।
Thank you, Jesus. Jesus. Yes. Yes.
आज लाखौँ जना दिदी बहिनीहरू तपाईँका दासको लागि रोएको छ प्रभु। हामीलाई विश्वास छ, तपाईँको वचनमा लेखेको छ, धर्मी जुन सातै फेरा लड्या पनि सातै फेरा खडा गर्नुहुन्छ। हाम्रो विश्वास छ तपाईँको दासले आफ्नो चारभन्दा चार आफ्नो समयमा आफ्नो वेदीमा खडा गर्नुहुन्छ भनी घोषणा गर्दै माग्छु पवित्र प्रभु येशूको नाउँमा, आमेन।
Amen.
आमेन।
जय मसीह।
जय मसीह दिदी, जय मसीह।